आजको एपिसोडमा म नयाँ नेपाली सेलरहरूले कुनै पनि इकमर्स बिजनेस जस्तै कि एमाजोन एफबीए वा दराज नेपालको लागि भनेर उनीहरूले गरिरहेको पर्मानेन्ट जबलाई कम्प्लिटली क्विट गरेर साराका सारा समय नै यही इकमर्स बिजनेसको लागि भनेर फुल टाइम नै दिन कतिको उचित हुनेछ वा छैन भन्ने विषयमा चर्चा गर्नेछु। त्यसैले मेरो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एपिसोडलाई सुरु गरौँ। यदि तपाईँ एमाजोन एफबीए वा दराज नेपालको बिजनेसलाई गर्ने भनेर सोचिराख्नु भएको छ भने चाहिँ यो बिजनेसलाई गर्नको लागि भनेर तपाईँले आफ्नो पर्मानेन्ट जबलाई चाहिँ कहिले पनि क्विट भने चाहिँ नगर्नुहोला र एमाजोन वा दराज नेपाल बिजनेसलाई एज अ हबी वा पार्ट टाइम जब जसरी चाहिँ बिजनेसको सुरुवाती बेलामा गर्न खोज्नुहोला। यो साँचो कुरा हो कि एमाजोन र दराज नेपाल बिजनेसबाट राम्रो पैसा आर्जन गरिराख्न सकिन्छ भनेर, तर एमाजोन र दराज नेपाल बिजनेस सक्सेसफुल हुनेछ वा छैन भन्ने कुरा सेलरले एमाजोन र दराज नेपाल जस्तो प्लेटफर्म्सहरूबाट प्रडक्ट्सहरूको कति चाँडोभन्दा चाँडो सेलिङ वा लिस्टिङ गरेको प्रडक्ट्सहरूमा कति युनिट जतिको सेल्स अर्डर एभ्रिडे लिएर आउन सक्नेछ भन्ने कुरामा चाहिँ यस्तो खालि इकमर्स बिजनेसहरू बढी निर्भर हुने गर्दछ। तर एमाजोन र दराज नेपाल बिजनेसको सुरुवाती बेलामा नयाँ नेपाली सेलरहरूले यो एमाजोन र दराज नेपालमा राम्रोसँग प्रडक्ट लिस्टिङ गर्ने स्किल सिक्नको लागि नै कम्तीमा 6 महिना र लङ टर्ममा 2 वर्ष जतिको समय नै नयाँ नेपाली सेलरहरूलाई लाग्न सक्नेछ। त्यसै गरी प्रडक्ट लिस्टिङ बाहेकको अरू नै सेलरलाई चाहिने स्किलहरू जस्तै कि दराज नेपाल वा एमाजोन एफबीमा स्पोन्सर एड्स चलाइकन चाहिँ प्रडक्ट्सहरूमा सेलिङ लिएर आउन सक्ने मार्केटिङ स्किललाई सिक्नको लागि भनेर पनि सेलरलाई 6 महिनादेखि 2 वर्ष जतिको समय यो प्रडक्ट्सहरूमा एड्स रन र प्रडक्ट मार्केटिङ जस्तो इम्पोर्टेन्ट स्किल सिक्नको लागि भनेर नयाँ नेपाली सेलरहरूलाई बढी समय अझै पनि लाग्न सक्नेछ। प्रडक्ट लिस्टिङ स्किल र प्रडक्टमा एड्स रन गरेर प्रडक्ट्सहरूलाई इकमर्स प्लेटफर्म्सहरूमा मार्केटिङ गर्न सक्ने सेलरहरूले जानिराख्नुपर्ने स्किल भन्दा अगाडि नै सेलरहरूलाई एउटा अर्को skill product research and product हन्टिङको स्किललाई नै सेलरहरूले जानेको हुनुपर्नेछ, जुन यो इकमर्स प्लेटफर्म्सहरूमा सेल गर्न सकिने हाई डिमान्ड भएको प्रडक्ट्सहरूलाई रिसर्च गरिकन पत्ता लगाउने वा प्रडक्ट डिस्कभरी गर्ने स्किललाई सिक्दाफेरिमा नि नयाँ नेपाली सेलरहरूलाई सुरुवाती बेलामा यो प्रडक्ट रिसर्च र प्रडक्ट हन्टिङको स्किललाई राम्रोसँग सिक्न र जान्नको लागि भनेर फेरि पनि 6 महिनादेखि 2 वर्ष जतिको समय नयाँ नेपाली सेलरहरूलाई फेरि पनि लाग्न सक्नेछ। त्यसै गरी यदि नयाँ नेपाली सेलरले एमाजोन प्लेटफर्मबाट एमाजोन एफबीए, एफबीए भन्नाले फुलफिलमेन्ट बाई एमाजोन र दराज नेपालको प्लेटफर्मको दराज नेपाल एफबिडी, एफबिडी भनेको चाहिँ फुलफिलमेन्ट बाई दराज नेपाल, यो एमाजोन एफबीए र दराज नेपालको एफबिडीको पुरा प्रक्रियालाई राम्रोसँग सिक्न र बुझ्नको लागि भनेर पनि एउटा नयाँ नेपाली सेलरलाई झन् अझै बढी समय यस एफबीए र एफबिडीको प्रोसेसहरूलाई पुरा र विस्तृत रूपमा सिक्नको लागि भनेर अझ बढी समय खर्च हुन सक्नेछ। मैले भर्खरै मात्र प्रडक्ट डिमान्ड भनेको के हो र इकमर्स प्लेटफर्म्सहरूमा प्रडक्टको डिमान्ड छ वा छैन भनेर चेक वा टेस्टिङ कसरी गर्ने प्रोसेसको बारेमा भनेको थिएँ। जुन एपिसोडमा मैले नयाँ नेपाली सेलरहरूलाई एउटा प्रडक्टको लागि भनेर डिमान्ड छ वा छैन भनेर टेस्ट वा चेक गर्नको लागि भनेर पनि कम्तीमा नि 2 विक्स जतिको समय लाग्न सक्नेछ भनेर मैले कुरा गरेको थिएँ यस एपिसोडमा। अब इकमर्स प्लेटफर्म्सहरूमा प्रडक्ट्सहरूमा कन्सिस्टेन्टली सेल्स अर्डर एभ्रिडे जस्तो नै आइराखोस् भनेर नयाँ नेपाली सेलरहरूले मैले भनेको सबै स्किलहरूलाई राम्रोसँग जानेको हुनुपर्नेछ। र यदि कुनै नयाँ सेलरहरूले मैले भनेको स्किलको बारेमा थाहा छैन वा जानेको नै छैन भने चाहिँ यस्ता नयाँ नेपाली सेलरहरूले इकमर्स बिजनेस जस्तै कि एमाजोन वा दराज नेपालको सुरुवाती बेलामा एक वर्षमा एउटै पनि सेल्स अर्डर लिएर आउन सक्ने छैनन्। यसरी एक वर्षमा एउटा पनि सेल्स अर्डर यदि सेलरले उसको प्रडक्ट्सहरूमा लिएर आउनमा असमर्थ हुने बित्तिकै नयाँ सेलर यस्तो इकमर्स बिजनेसप्रति चाँडै नै डिमोटिभेट भइहाल्नेछ र निराश भएर यस्तो एमाजोन वा दराज नेपाल जस्तो इकमर्स बिजनेसलाई एकदमै चाँडै नै नयाँ सेलरले यस बिजनेसबाट हार मानिकन यस बिजनेसलाई सदाभरको लागि क्विट नै गरिदिन सक्नेछ। त्यसैले यदि यो इकमर्स बिजनेसमा सक्सेसफुल हुनु छ भने चाहिँ नयाँ सेलरले यस्तो खालि इकमर्स बिजनेसलाई सर्ट टर्मको लागि नभएर लङ टर्म भरिको लागि भनेर चाहिँ गर्न खोज्नुपर्ने हुन्छ। उदाहरणको लागि यदि कुनै पनि लगानीकर्ताले कुनै पनि नेप्सेमा लिस्टेड भएको कम्पनीको स्टक वा स्क्रिप्टमा पैसा लगानी गरेर कम्पनीको स्टक वा स्क्रिप्टलाई किन्ने गर्दछ भने यो यही लगानीकर्ताको आशा, भरोसा, विश्वास भएर चाहिँ कि त्यो उसले किनिरहेको कम्पनी चाहिँ लङ टर्मसम्म रन भइराख्ने छ, त्यो कम्पनीको अपरेसन कहिले नै रोकिने छैन, त्यो कम्पनी ब्याङ्क्रप्ट वा क्लोज हुने जस्तो अवस्थाको सृजना भविष्यमा कहिले नै हुने छैन र भविष्यमा नै त्यो कम्पनीको ठुलो ग्रोथ भएर चाहिँ कम्पनीको स्टक प्राइस बढेर फ्युचरमा त्यो लगानीकर्तालाई धेरै फाइदा वा प्रफिट हुनेछ भनेर। जुन कम्पनीमा एउटा लगानीकर्ताले आँखा चिम्लेर नै निर्धक्कका साथ भविष्यमा तपाईँको इकमर्स बिजनेसमा लगानी गर्न सकोस्, यस्तै लगानीकर्ताको भरोसा हुने खालि इकमर्स बिजनेसलाई चाहिँ तपाईँले तपाईँको बिजनेसलाई बनाउन खोज्नुहोला। तर तपाईँले एउटा कुरा अर्को के नि बुझ्नुपर्छ भने हरेक राम्रो र ठुलो बिजनेसलाई बन्न वा निर्माण गर्नको लागि भनेर त्यही हिसाबको समय, मेहनत र सङ्घर्ष लाग्ने नै गर्दछ भनेर। त्यसैले तपाईँ पनि तपाईँको इकमर्स बिजनेसलाई थोरै समयमा नभएर बरु अलि बढी नै समय किन नलागोस्, तर हतार हतारमा नभएर बिस्तारै तर राम्रोसँग चाहिँ कुनै पनि इकमर्स बिजनेसलाई सिक्नमा तपाईँको समय र मेहनतको चाहिँ बढी प्रयोग गर्नुहोला। इकमर्स बिजनेसलाई सिक्न चाहिँ अलि बढी टाइम लाग्न सक्नेछ नयाँ सेलरहरूको लागि भनेर, तर इकमर्स बिजनेसलाई एकपटक कुनै पनि नयाँ सेलरले सिकेर जानिसकेपछि चाहिँ नयाँ सेलरले भने त्यसपछि इकमर्स प्लेटफर्म्सहरूबाट राम्रोसँग पैसा आर्जन गरिकन यही इकमर्स बिजनेसबाट राम्रो र बढी फाइदा वा प्रफिट कमाउन चाहिँ त्यसपछि एउटा अनुभवी सेलरहरूलाई भने चाहिँ त्यति धेरै गाह्रो पनि हुने छैन।
इकमर्स बिजनेसको एउटा अर्को फाइदा भने चाहिँ यो इकमर्स बिजनेसलाई पर्मानेन्ट जब भएकोहरूले पनि उनीहरूको फ्री टाइममा गर्न सक्नेछन्, जसको लागि भनेर नै यो एमाजोन एफबिए र दराज नेपालको एफबिडी जस्तो सुविधा वा सर्भिसेसहरू चाहिँ सेलरहरूको किम्ती टाइमको बचत होस् भनेर नै यो इकमर्स प्लेटफर्म्सहरूले सेलरहरूको सजिलोको लागि भनेर धेरै वर्षदेखि यो एफबिए र एफबिडी जस्तो सुविधालाई एमाजोन र दराज नेपालले सेलरहरूलाई उपलब्ध गराउँदै आइरहेका छन्। त्यही भएर जो अहिले पर्मानेन्ट जब गरिराख्नु भएको छ, उहाँहरूले बरु बिस्तारै बिस्तारै भयो भने इकमर्स बिजनेस गरेर सक्सेसफुल हुनको लागि भनेर खाँचो पर्ने स्किलहरू जस्तै कि प्रडक्ट रिसर्चको स्किल, प्रडक्ट हन्टिङको स्किल, प्रडक्ट डिमान्ड टेस्टिङको स्किल, प्रडक्टमा एड्सलाई रन गर्ने स्किल वा प्रडक्ट्सको अनलाइनमा मार्केटिङ गर्नको लागि भनेर चाहिने स्किल आदि इत्यादि इकमर्स प्लेटफर्म्सको लागि भनेर चाहिने यस्ता धेरै खाले स्किलहरूलाई सिक्नको लागि भनेर पर्मानेन्ट जब्स भएकोहरूले अहिलेदेखि नै इकमर्स प्लेटफर्म्सहरूमा सेलर बनिकन चाहिँ आफ्नो इकमर्स प्लेटफर्म्सहरूबाट प्रडक्ट्सहरूलाई सेल गर्ने स्किलहरूलाई बरु धेरै अगाडिदेखि नै जान्ने र सिक्ने कोसिस वा प्रयास चाहिँ गरि नै राख्ने र आफूसँग फ्री टाइम भएको बेलामा चाहिँ इकमर्स बिजनेसको लागि खाँचो पर्ने मैले भनेका हरेक स्किलहरूलाई बिस्तारै बिस्तारै भए नि इम्प्रुभ गर्दै लैजाने खोज्ने, तबसम्म जबसम्म कुनै पनि पर्मानेन्ट जब भएको सेलरहरूलाई उनीहरूले लिस्ट गरेको प्रडक्ट्सहरूबाट हरेक महिना वा मन्थमा कम्तीमा नि 100 सेल्स अर्डर र बढीमा 500देखि 1000वटा जतिको सेल्स अर्डरलाई उनीहरूले आफ्नो प्रडक्ट लिस्टिङको स्किललाई युज गरिकन हरेक दिन इकमर्स प्लेटफर्म्सहरूबाट सेल्स अर्डर कन्सिस्टेन्ट बेसिसमा जेनेरेट गर्नमा सक्षम बन्नेछन्। र जब कुनै पनि पर्मानेन्ट जब भएको सेलरहरूले उनीहरूको प्रडक्ट्सहरूमा हरेक महिना 100देखि 500 वा 1000 जतिको सेल्स अर्डर आफ्नो स्किलबाट ल्याउन सकेर उनीहरूको इकमर्स बिजनेसबाट राम्रो इन्कम आर्जन हुन थाल्नेछ, त्यसपछि चाहिँ बरु पर्मानेन्ट जब भएको सेलरहरूले आफ्नो जबलाई छाडेर चाहिँ बरु फुल टाइम नै यो इकमर्स बिजनेसको ग्रोथको लागि भनेर आफ्नो समयलाई दिँदाखेरि चाहिँ उनीहरूलाई अलि उचित वा राम्रो होला। तर इकमर्स बिजनेसबाट इन्कम आर्जन नहुँदाखेरि नै आफ्नो पर्मानेन्ट जबलाई छाडेर इकमर्स बिजनेसको लागि भनेर नै आफ्नो फुल टाइम यस इकमर्स बिजनेसलाई दिनु चाहिँ नयाँ सेलरहरूको लागि उचित नहोला भनेर चाहिँ मेरो सुझाव छ नयाँ सेलरहरूको लागि भनेर। मैले धेरै अगाडि दुईवटा भिडियो बनाएको थिएँ कि किन इकमर्स बिजनेसको सुरुवात तपाईँले सकभर चाँडै गर्नुपर्नेछ भनेर, र आजको मेरो यस एपिसोडलाई हेर्नु भएपछि चाहिँ अब तपाईँले राम्रोसँग बुझ्नु र जान्न सक्नुभयो होला कि किन तपाईँले कुनै पनि जब गरिराख्नु भएको छ भने पनि इकमर्स बिजनेसमा सक्सेस पाउनुको लागि भनेर चाहिँ किन तपाईँहरूले बेलैमै नै इकमर्स प्लेटफर्म्सहरूमा किन सेलर एकाउन्ट खोलिकन सेलर बनिहाल्नुपर्नेछ भनेर। एपिसोड राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।